पहाडको काखमा अल्छी गरेर बसेको एउटा सानो सुन्दर गाउँ थियो सिमलघारी। त्यही गाउँको एउटा छेउमा थियो रामको खरले छाएको सानो घर। राम नाम जस्तै सोझो र मेहनती थियो। न उसँग धनको घमण्ड थियो, न गरिबीको गुनासो। बाबुबाजेले छाडेको अलिकति पाको बारी, एक हल गोरु र जेनतेन खाना लगाउन पुग्ने आम्दानी। उसको संसार यतिमै सीमित थियो। कामको सिलसिलामा सहर जाँदा रामको भेट सीतासँग भयो। सीता सहरको हावापानीमा हुर्केकी, पुतली जस्तै चञ्चल र आँखाभरि सपना बोकेकी युवती। रामको सोझोपन र कालो पाके अनुहारमा झल्किने इमान्दारिताले सीतालाई तान्यो। राम पनि सीताको सुन्दरता र खुलेर हाँस्ने बानीमा भुतुक्कै भयो। उनीहरूको प्रेम यति गहिरो भयो कि उनीहरूले समाज र परिवारको परवाह गरेनन्। सीताको घर परिवारले गाउँको सामान्य किसानलाई छोरी दिन ठाट्टै अस्वीकार गरेपछि एक मध्यरातमा उनीहरूले भागेर बिहे गर्ने कठोर निर्णय गरे। रामले सीतालाई आफ्नो गाउँ सिमलघारी लिएर आयो। सुरुका दिनहरू कुनै रङ्गीन सपना जस्तै थिए। राम सीताको हरेक इच्छा पूरा गर्न खोज्थ्यो। सीता पनि गाउँको माटोसँग रम्न खोजिरहेकी थिए। तर सहरको सुविधामा हुर्केकी सीतालाई गाउँको यथार्थले बिस्तारै पोल्न थाल्यो। घाँस दाउरा, मेलापात, धुवाले भरिएको चुलो, यी सबै उसका लागि कठिन परीक्षा बने। एक वर्ष नबित्दै उनीहरूको आँगनमा जुन जस्तै उज्याली छोरी जन्मिन्, जुनेली। छोरीको आगमनले घरमा खुसी त छायो, तर सीताको मनको बेचैनी झन बढ्यो। उसलाई लाग्न थाल्यो, यो घर, यो दुःख र यो जिम्मेवारीले उसको सुन्दरता र सपनालाई निहाल्दैछ। समय बित्दै जाँदा सीताको स्वभावमा अनौठो परिवर्तन देखिन थाल्यो। एक दिन गाउँमा भारतबाट सामान बेच्न आउने फेरीवाला आयो। उसको बाकसमा रङ्गीबिचङ्गी चुरा, पोते, लिपस्टिक र पाउडर थिए। गाउँका अरू महिलाहरूले नुन, तेल र मसला किन्दा सीताले भने घरमा भएको अलिकति पैसाले एउटा गाढा रातो रङको लिपस्टिक र चम्किलो पाउडर किने। त्यो दिनदेखि ऊ घरको काममा भन्दा ऐना अगाडि बढी देखिन थाली। ऊ छोरी जुनेलीलाई स्याहार्नु भन्दा आफू कसरी तरुनी देखिने भन्ने कुरामा बढी ध्यान दिन्थे। गाउँमा लागेको एक मेलामा जाँदा सानी जुनेलीलाई ज्वरो आएको थियो। रामले भन्यो, आज मेला नजाऊ है, छोरी बिरामी छे। सीता झनक्क रिसाई, वर्षदेखिमा आउने मेलामा म नजाने? अलिकति ज्वरो त हो नि, केही हुन्न। मलाई चाहिँ यही अँध्यारो कोठामा सडाउन लिएर आएको। ऊ रामको कुरा नसुनी चिटिक्क परेर मेलामा हिँडी। त्यो दिन रामले रातभरि छोरीको निधारमा पानीपट्टि लगाइरह्यो, तर उसको मनमा सीताप्रतिको विश्वास चर्किसकेको थियो। त्यही समय गाउँमा बाटो खन्न भनेर ठेकेदारको क्याम्प बस्यो। त्यही क्याम्पमा काम गर्ने एउटा मान्छे थियो, कैलाश। ऊ सहरिया पाराको, चिल्लो घसेर बोल्ने र आँखामा कालो चस्मा लगाउने खालको थियो। उसको नजर सीतामा पर्यो। ऊ सीतालाई देख्ने बित्तिकै जिस्काउँथ्यो, ए सुन्दरी, यस्तो फुल यो काँडा घारीमा किन फुलेको? सीता सुरुमा लजाए झैँ गर्थे, तर कैलाशको तारिफले उसलाई भित्रभित्रै खुसी ल्याउँथ्यो। कैलाशले कहिले उसका लागि चम्किलो रिबन ल्याइदिन्थ्यो, कहिले अत्तरको सानो सिसी। रामले दिन नसकेको त्यो सानोतिनो खुसीमा सीता हराउन थाली। उनीहरूको सम्बन्ध गाउँको चौतारीमा काने खुसीको विषय बन्यो। एक साँझ राम खेतबाट फर्किँदा सीता घरमा थिइन। सानी जुनेली आँगनको डिलमा बसेर आमालाई पर्खिरहेकी थिए। रामले सोधपुछ गर्दा थाहा भयो, ऊ कैलाशसँग बजारतिर गएकी रहेछ। रामको रगत उम्लियो जब सीता रात छिपिएपछि घर फर्की। रामले आफूलाई रोक्न सकेन। कहाँ गएकी थिइस् यति बेलासम्म? तपाईँलाई किन चाहियो? मेरो पनि आफ्नो जीवन छ। सीताले उल्टै जवाफ फर्काइन्। त्यो रात उनीहरूको ठूलो झगडा भयो। रामले उसको हातमा कैलाशले दिएको रिबन देख्यो र तानेर फालिदियो। त्यो रातपछि एक बिहान राम उठ्दा घर शून्य थियो। सीता थिइन। उसको सिन्दुरको बट्टा रित्तो थियो। तर त्योभन्दा पनि ठूलो वज्रपात त तब पर्यो जब रामले आफ्नो आमाले अन्तिम चिन्ह भनेर दिएको तिल्लरी पनि गायब भएको थियो। त्यो तिल्लरी उसले जुनेलीको बिहेमा दिन्छु भनेर जतनले राखेको थियो। टेबलमा एउटा कागजको टुक्रा थियो जसमा लेखिएको थियो, मलाई नखोज्नु, म यो दुःख र अभावबाट मुक्ति खोज्न गएँ।
रामको टाउकोमा आकाश खस्यो। उसको संसार लुटिएको थियो। सानी जुनेली आमा खोइ भनेर रुँदा उसले छोरीलाई छातीमा टाँसेर भन्यो, तेरी आमा टाढा गई, तारा बन्न गई छोरी। अबदेखि तेरो बुवा पनि म, तेरो आमा पनि म। गाउँलेले हाँसो उडाए। रामकी स्वास्नी पहिला गई। केटाकेटीले जुनेलीलाई जिस्काए, ए आमा नभागी। तर रामले हार मानेन। उसले आफ्नो सारा दुःख र पीडालाई शक्तिमा बदलियो। ऊ बिहानै उठेर छोरीको कपाल कोरिदिन्थ्यो, उसको फाटेको फ्रक सिलाइदिन्थ्यो र मेलापात जाँदा पनि छोरीलाई सँगै लैजान्थ्यो। उसले एउटै प्रण गर्यो, म मेरी छोरीलाई कसैको सामु झुक्न दिन्न। उसलाई यति धेरै सक्षम बनाउँछु कि उसलाई कहिले आमाको अभाव महसुस नहोस्। समयले कोल्टे फेर्दै गयो। जुनेली हुर्किँदै गई। बुवाको दुःख र पसिनाको मूल्य उसले बुझेकी थिए। ऊ पढाइमा अब्बल थिए। जिल्ला प्रथम भएर उसले सहरको राम्रो कलेजमा स्कलरसिप नर्सिङ पढ्ने मौका पाइन्। वर्षौं बित्यो। जुनेली एक अब्बल र दयालु नर्स बनेर आफ्नै जिल्लाको सदरमुकामको अस्पतालमा काम गर्न थाली। उसको कमाइले गाउँको पुरानो घर पक्की बन्यो। रामको चाउरिएको अनुहारमा खुसीको चमक फर्किएको थियो। एक दिन अस्पतालको इमर्जेन्सी वार्डमा एउटी अधवैसे जिङ्रिङ्ग कपाल भएकी चाउरिएको अनुहार र फाटेको लुगा लगाएकी महिलालाई ल्याइयो। उनको अवस्था दयनीय थियो। कलेजोको गम्भीर रोगले ग्रस्त थिइन्। जुनेली आफ्नो ड्युटीमा थिए। जब ऊ त्यो बिरामीको बेड नजिक पुगी, उसको खुट्टा रोकियो। समयले घुमिल बनाए पनि ती आँखा उसले चिनिहाली। बिरामीको फाइलमा नाम लेखिएको थियो, सीता, जुन कैलाशको पछि लागेर ऊ गएकी थिए। उसलाई केही वर्षमै उसले छोडिदिएको रहेछ। त्यसपछि भौतारिँदै अनेकौं दुःख र कष्ट झेल्दै उसको जीवन सडकमा आइपुगेको थियो। आज ऊ रोगी र असहाय भएर त्यही ठाउँमा आइपुगेकी थिए। सीताले पनि जुनेलीलाई चिनी। उसको आँखाबाट पश्चातापको तातो आँसु बग्यो। उसले काँप्दै गरेको हातले जुनेलीलाई छुन खोजिन्। नानी। जुनेली एकछिन स्तब्ध भई, तर उसको सेतो कोटले उसलाई कर्तव्यको याद दिलायो। उसले सीताको हात समातिन्, तर एउटी छोरीले जस्तो होइन, एउटी नर्सले बिरामीलाई समाते जसरी। उसले शान्त तर दृढ आवाजमा अर्को नर्सलाई भने, यो बिरामीको प्रेसर र सुगर जाँच गर है, अनि त्यसपछि डाक्टरलाई तुरुन्तै खबर गर। त्यसपछि उसले सीताको आँखामा एक नजर हेरी। त्यो नजर न घृणाको थियो न मायाको। त्यो नजरले भनिरहेको थियो, तपाईँ मेरो विगतको एउटा तातो अध्याय हुनुहुन्थ्यो, तर मेरो वर्तमान र भविष्य मेरो बुवा र मेरो कर्म हो। अनि ऊ चुपचाप अर्को बिरामीतिर लागि। तर जब ऊ स्टोर रुममा एक्लै भई, उसको त्यो व्यावसायिक आवरण भत्कियो। सेतो कोटभित्र लुकेको मन भक्कानियो। वर्षौंदेखि थुनेर राखेको पीडा, बाल्यकालको एक्लोपन र बुवाको दुःख सम्झेर उसका आँखाबाट आँसुका भेल बगे। ऊ धेरै बेर रोइरहिन्। मनलाई सम्हालेर उसले गाउँमा बुवालाई फोन गरी, बाबा, मैले उहाँलाई भेटेँ। फोनको अर्कोतिर लामो मौनता छायो। रामले बुझिहाले। उसको आवाज थकित सुनियो। कहाँ छे ऊ? कस्ती छे? जुनेलीले सबै कुरा बताइन्। भोलिपल्ट बिहानै खोच्याउँदै सहर आइपुग्यो। जुनेलीले उसलाई अस्पतालमा सीता भएको कोठामा लगिन्। राम ढोकामा उभियो। उसको आँखाले ओछ्यानमा कंकाल जस्तै भएर सुतिरहेकी सीतालाई हेऱ्यो। सीताले पनि उसलाई देखी। दुवैले एकअर्कालाई हेरिरहे। न त्यहाँ गुनासो थियो न आरोप थियो, त केवल समयले थिलथिल पारेको दुई जीवनको मौन साँची। रामको आँखामा रिस थिएन, थियो त केवल गहिरो दुःख र असीम थकाइ। सीताका आँखाबाट भने पश्चातापका आँसु झरिरहेका थिए। जुनेलीले एक नर्सको रूपमा सीताको हेरचाहमा कुनै कमी गरिन। उसले आफ्नो कर्तव्य पूरा गरी। केही हप्ताको उपचारपछि एक रात सीताले जुनेलीको हात समातेर भनी, मलाई माफ। उसको वाक्य पूरा हुन पाएन। उसको अन्तिम सास त्यही छुट्यो। समाज र धर्मले बाँधेको नाताको अन्तिम कर्तव्य पूरा गर्न राम र जुनेलीले सीताको शवलाई गाउँ नजिकैको नदी किनारमा लगे। रामले पतिको रूपमा दागबत्ती दिए। यो प्रेमको विदाई थिएन, यो त एउटा लामो र पीडादायी अध्यायको अन्त्य थियो।
दागबत्ती दिँदै गर्दा रामको मनमा त्यही तिल्लरीको याद आयो जुन सीताले चोरेर लगेकी थिए। त्यो तिल्लरीसँगै उसले आफ्नो विश्वास र प्रेमलाई पनि जलाइरहेको थियो। त्यस दिनपछि राम र जुनेलीको जीवन फेरि सामान्य लयमा फर्कियो, तर अब उनीहरूको मनमा कुनै बोझ थिएन। सीताको यादले अब उनीहरूलाई पोल्दैन थियो। एक साँझ घरको बार्दलीमा बसेर बुवा छोरी टाढाको पहाड हेरिरहेका थिए। "बाबा, त्यो भिर हेर्नुहोस् त," जुनेलीले भनी, "सिन्दुर पोते जस्तै रातो देखिन्छ है घामले गर्दा।" राम मुस्कुरायो। उसको मुस्कानमा अब शान्ति थियो। उसले भन्यो, "हो छोरी, तर अब त्यो भिर मात्र हो। हाम्रो मनको भिड त पुरिसक्यो।" सिन्दुर पोतिएको त्यो भिड अब उनीहरूको मनमा थिएन। त्यो त केवल पहाडको एउटा सुन्दर तर निर्जीव कुना थियो, जसले उनीहरूलाई एउटा तितो विगतको होइन, जितेर आएको वर्तमानको याद दिलाउँथ्यो।